हेलो हाई दर्शक नमस्ते। इन्टरनेटको माध्यमद्वारा हाम्रो च्यानललाई देशदेखि विदेशसम्म हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरूमा हाम्रो च्यानलको तर्फबाट हार्दिक स्वागत छ। आज हामी तपाईहरू सामु जीवनमा सफलता पाउने जीवन उपयोगी केही महत्त्वपूर्ण भनाईहरु लिएर उपस्थित भएका छौँ। भिडियो स्टार्ट गर्नुभन्दा पहिले
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।
मरेर जाने जिन्दगी नहो, धन कमाएर पनि आफ्नो इज्जत नगुमाउनुहोस्। धन त गुमाए पनि कमाउन सकिन्छ, तर इज्जत गुमाएपछि पाउन सकिँदैन। ससाना कुरालाई बेवास्ता गरेर कहिल्यै अघि नबढ्नुहोस्, किनभने तपाईको ठूलो योगदानलाई सानै कुराले असफल बनाइदिन्छ। गन्तव्यमा पुग्न दौडिरहनु पर्दैन, बस केवल निरन्तर अघि हिँडे पुग्छ। मनमा पीर, थोरै ऋण र दुई चारजना दुश्मनले साथ छोडेनन् भने आफूलाई भाग्यमानी ठान्नु पर्दछ, किनभने पीरले बाँच्न, ऋणले कमाउन र दुश्मनले जित्न सिकाउँछ। मान्छेले घर बदल्छ, सम्बन्ध बदल्छ, लुगा बदल्छ, धर्म बदल्छ, देश बदल्छ, तर पनि ऊ कहिल्यै पनि खुसी हुँदैन, किनभने उसले आफ्नो स्वभावलाई कहिल्यै पनि बदल्न सक्दैन। पहिलो प्रेम सधैँ गलत मान्छेसँग हुन्छ अनि दोस्रो प्रेम सधैँ सही मान्छेसँग हुन्छ, तर समय नै गलत भइदिन्छ। जिन्दगीको सबैभन्दा ठुलो गुरु समय हो। जो समयले सिकाउँछ त्यो अरू कसैले पनि सिकाउन सक्दैन। राम्रो काम गर्नेहरूलाई सके साथ देऊ, नसके हौसला बढाऊ, तर आफ्नो स्वार्थ पूर्तिका लागि झुटो लान्छना लगाएर अपमानित नगर, अन्यथा ढिलो चाँडो अपहेलना खोप्नुपर्ने पालो तिम्रो पनि आउँछ। घमण्ड गरेर जित्नुभन्दा इमान्दारी भएर हार्नु नै ठिक हो, किनभने घमण्डी खसेपछि उठ्नै सक्दैन, इमान्दारी उठेपछि खस्दै खस्दैन। मुखले कडा अनि तितो बोल्ने मान्छेले कहिल्यै धोका दिँदैनन्। डराउनु त मिठो बोल्ने मान्छेहरूसँग पर्छ, जो मनले स्वार्थ खोज्छन् र छेपारोले रङ्ग फेरे जस्तै आफ्नो रङ फेर्छन्। हामी सबै गौतम बुद्ध बन्न त सक्दैनौँ, तर आफूसँग अनावश्यक कुरामा रिसाउने व्यक्तिलाई धन्यवाद भनी उसको सामु हाँस्न सक्यौँ भने ऊ जरुर लज्जित हुनेछ। विश्वासले सम्बन्ध चल्छ, पैसाले व्यापार, सत्यले संसार चल्छ अनि मायाले परिवार। विचार एक यस्तो शक्ति हो, सकारात्मक विचारले मानिसको चरित्र मात्र होइन, उसको पुरा जीवन बदलिदिन सक्छ। भाग्य आफ्नो हातमा हुँदैन, तर निर्णय तपाईको आफ्नो हातमा हुन्छ। भाग्यले तपाईको निर्णय बदल्न सक्दैन, तर तपाईको एक निर्णयले भाग्य जरुर बदलिन सक्छ। अन्धकार जति बढ्दै जान्छ, ताराहरू त्यति चम्कँदै जान्छन्। यसरी नै जति दुखबाट गुज्रिन्छ मान्छे, त्यति नै सहनशील र समझदार बन्दै जान्छ मान्छे। शत्रुसँग बदला लिने एउटै मात्र उपाय हो, आफूले प्रगति गरेर देखाउनु। तपाईले यति धेरै प्रगति गर्नुहोस् कि ईर्ष्याले शत्रु जीवनभर जलिरहोस्।
नकारात्मक सोच भएका व्यक्तिहरूसँग नलड, किनभने हार्नको लागि उनीहरूसँग केही पनि बचेको हुँदैन। हर मान्छेले दुःखमा आश्वासन दिनुभन्दा साथ दिनु नै महानता हो। जबसम्म तिमी लाचार र विवश बनी अन्याय र अत्याचार सहिरहनेछौ, तबसम्म बारम्बार तिम्रा अस्तित्वमाथि बलात्कार भइ नै रहनेछ।